ल आदरणीय दर्शकवृन्दहरू, यहाँ यति बेला हामीसँग हुनुहुन्छ ज्ञानु चामलिङ राईज्यू। नमस्कार सर।
ल सम्पूर्णलाई हौवा नमस्कार, सेवा भन्न चाहे शुभ बिहानी, जय श्रमदान। म आज तपाईँ जाने यो हाम्रो जुन धरानमा एउटा उदाहरणीय कामहरू जो हुँदैछ त्यसको लागि मैले अलिकति अब स्टार्टिङदेखि नै मैले गरेको हुनाले चाहिँ म केही जानकारी दिन चाहन्छु। र यो देशमा तपाईँको चाहेको हामीले विकास र विकास कसरी हुन्छ भन्ने कुरो चाहिँ म हजुरहरूलाई सानो उदाहरण धरानदेखि स्टार्ट भइसकेको छ र धरानमा स्टार्ट भइसकेपछि तपाईँ चाहिँ अल नेपालमा पनि गर्नु किन सकिँदैन भन्ने एउटा उदाहरण चाहिँ तपाईँहरूलाई म दिन चाहन्छु। यो हाम्रो एसडिएस र गार्डन सचेत धराने समूहद्वारा निर्मित यो तपाईँ चाहिँ एसडिएस र गार्डन, यो चाहिँ तपाईँ चाहिँ हामी सचेत धराने समूहले चाहिँ तपाईँ चाहिँ भनौँ न कुनै पनि राज्यको कोष अथवा नगरको कोष बिना चाहिँ तपाईँ चाहिँ हामीले यो तपाईँ निर्माण गरेर चाहिँ तपाईँ चाहिँ यतिखेर महिनामा तपाईँ चाहिँ लगभग लगभग तपाईँ चाहिँ हामीले 30-40 हजारको तपाईँ चाहिँ आम्दानी हुने अथवा त्यो खालको चाहिँ तपाईँ चाहिँ यो पार्क हामीले निःशुल्कमा हामीले बनाएको छौँ भनेपछि तपाईँ चाहिँ यो उदाहरणै हो। यो जस्तो कि हाम्रो सचेत धराने समूहको अध्यक्ष हाम्रो निरज लिम्बू हुनुहुन्छ, उहाँको बाबाको स्मृतिमा तपाईँ चाहिँ उहाँले यो सबै गेटहरू उहाँले बनाउनु भएको र त्यस्तै त्यस्तै तपाईँ चाहिँ यो पछाडिपट्टि तपाईँ जति पनि तपाईँ चाहिँ बेन्चहरू छ, यो बेन्चहरू चाहिँ तपाईँ चाहिँ आफ्नो पिता पुर्खाको नाममा चाहिँ तपाईँ चाहिँ धेरैले तपाईँ चाहिँ डोनेट गर्नुहुन्छ। र भित्रमा तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु र यो हामीले काम कसरी गरेको छौँ भनेदेखि यो पाखा केही पनि थिएन त्यो बेलामा। जस्तो कि दाजु नमस्कार दाजु, हाम्रो एकराज दाजु हुनुहुन्छ, उहाँ पनि हाम्रो जुन अब स्टार्टिङदेखि नै हामी यो पाखालाई बनाउने हामी उहाँहरूसँग हातेमालो गरेर हामी यो पाखालाई बनाएको छौँ। दाजु म एकछिन यतातिरको अलिअलि जानकारी दिन्छु। र यो पछिल्लो समयमा यो हाम्रै दाताहरूले नै भनौँ न श्रमका मनका धनीले चाहिँ यहाँ हामीले काम गऱ्यौँ भनेदेखि तपाईँ चाहिँ एउटा देश बनाउनुपर्छ भनेर चाहिँ भनौँ न विदेशदेखि पनि सम्झिनु हुनेहरूले चाहिँ तपाईँ चाहिँ धेरै डोनेटहरू गर्नुभएर चाहिँ यो तपाईँ चाहिँ एउटा टिकट काउन्टर, गार्ड हाउसदेखि लिएर तपाईँ चाहिँ यो जति पनि बेन्चहरू छ होइन, यो सबै तपाईँ चाहिँ विदेशदेखि चाहिँ यो दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ भनेपछि यो स्वामी पनि तपाईँ चाहिँ पछिल्लो समयमा हामीले ल्याएर रोपेको हो। यो स्वामी पनि तपाईँ चाहिँ दाताले नै दिनुभएको, कसैको घरमा रोपिरहनु भएको थियो। यो तलको गमला मैले ढाडमा बोकेर यहाँसम्म ल्याएको यो होइन, यति गह्रौँ छ, यति गह्रौँ छ यो। तपाईँ चाहिँ जस एउटा कथाले मागेर चाहिँ विकासको लागि चाहिँ हामीले यो जुन काम गरेका छौँ होइन, यो कामहरू कसरी गरेका छौँ भन्ने कुरो अथवा मैले चाहिँ किन देखाएको छु भनेदेखि धेरैले तपाईँ चाहिँ धरानमा के भएको छ र श्रमबाट भन्ने खालको एउटा कतिपय भनौँ न एउटा नमन पराउने, श्रम नमन पराउने, हाम्रो श्रममा आगोहरूलाई नमन पराउनेहरूले चाहिँ तपाईँ चाहिँ त्यो शब्दहरू भन्दै गर्दाखेरि चाहिँ आज मैले चाहिँ मै यो स्टार्टिङदेखिको यो पाखा थियो, एउटा केही थिएन, तपाईँ चाहिँ केही पनि थिएन। हामीले स्टार्ट गर्दाखेरि तपाईँ केही थिएन। यो स्वामी चाहिँ तपाईँ चाहिँ यहीँ थियो, सानो थियो यो स्वामी, एकदमै सानो थियो यो स्वामी चाहिँ। तपाईँ चाहिँ यहाँ केही हाम्रो यहाँको स्थानीयहरूले चाहिँ तपाईँ चाहिँ एउटा सानो सानो भनौँ न ट्रली जस्तोमा चाहिँ तपाईँ चाहिँ दोकानहरू गर्दाखेरि त्यो रोप्नु भएको चाहिँ यो चाहिँ यहीँ नै थियो होइन। र अरू चाहिँ तपाईँ चाहिँ हामी टोटल्ली अनि यो एउटा सिसौको रुख एउटा थियो होइन, यो पनि दाताले नै दिनुभएको। मनका धनी तपाईँ चाहिँ आफ्नो खाइ नखाइकन विदेशदेखि तपाईँ चाहिँ आफ्नो परिवारको पेट काटेर तपाईँले यो दाताले पनि दिनुभएको। यो देखिरहनु भएको छ पोखराको हाम्रो भनौँ न एउटा मनका धनी हाम्रा जो पनि हुनुहुन्छ नेपाली, मतलब सोच विचारले चाहिँ ठुलो सोच विचार भएको व्यक्तिले चाहिँ यो पोखराबाट यो दिनुभएको होइन। भनेपछि तपाईँ चाहिँ यो पाइप हामीले एकदमै मुस्किलसँगले तपाईँको सोतिका चौकमा पुर्याएको हो। सबैभन्दा तपाईँ चाहिँ पाइपमा मध्येमा गर्नु चाहिँ यो पाइप हो। र यो हाम्रो दिदीबहिनीहरू जति पनि भनौँ न एसटिएस रक गार्डनको हाम्रो छोरीचेलीहरू हुन्छ, छोरीचेलीहरूले तपाईँले यो शान्तिको प्रतीक एउटा हातमा चाहिँ परेवा भएको चाहिँ तपाईँ चाहिँ यो जुन देखिराख्नु भएको छ यहाँनिर, यो तपाईँ चाहिँ हाम्रो छोरीचेलीहरू जति पनि हुन्छ। तर स्टार्टमा चाहिँ तपाईँ चाहिँ सचेत धरानेको छोरीचेलीले चाहिँ बिरुवाहरू मात्रै रोप्ने भन्ने एउटा स्टार्टिङमा काम चाहिँ सुरु गरेको थियो। तर पछि बनाउँदै बनाउँदै जाँदाखेरि तपाईँ चाहिँ हाम्रो डिजाइनर गोपालजीसँग हामीले धेरै कुरोहरू समन्वय गर्दै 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 यो पार्क बनेको हो। र यहाँ देखिरहनु भएको छ तपाईँ चाहिँ यहाँ केही पनि थिएन, एउटा खर्करै पाखालाई चाहिँ तपाईँ चाहिँ हामीले बिना लगानी बिना पैसा तपाईँ चाहिँ हामीले जुन आफैले श्रमदान गरेर चाहिँ तपाईँ चाहिँ यो यति भनौँ न आकर्षित मतलब अल नेपालीहरू घुम्ने ठाउँ बनाएको छौँ भनेपछि तपाईँ चाहिँ एउटा देशमा विकास गर्दाखेरि हुन्छ कि हुँदैन रहेछ भन्ने उदाहरण चाहिँ तपाईँ चाहिँ हामीले देख्यौँ। यो फुलहरू तपाईँले देख्नुभएको छ, यो फुल मेरो मिसेसले पनि तपाईँ चाहिँ यहाँ यो लाइनमा रोपेको थियो, यो पछि यता सारेको। मेरो मिसेसको पनि एउटा इतिहास तपाईँ चाहिँ यहाँ छोडेर गएको छ। हामी हर डे तपाईँ चाहिँ यहाँ आएर चाहिँ हामी काम गर्ने गर्थ्यौँ होइन। हामी एभ्री डे यहाँ आएर चाहिँ तपाईँ चाहिँ हामीले यो एसडिएस रक गार्डनलाई चाहिँ बनाउनको लागि हामीले यस्तो खालको अब भनौँ न यति राम्रो खालको बनाउँथ्यौँ। र यहाँनिर हाम्रो जति पनि सचेत धराने समूहको कार्य समिति को सबैको नाम छ यहाँनिर होइन, तपाईँले देख्न सक्नुहुन्छ। र स्टार्टिङमा यो हाम्रो दिप दिलुङछा हुनुहुन्छ, दिप दिलुङछाको घरबाट चाहिँ आफ्नो आमाको नाममा चाहिँ तपाईँको उहाँहरूले यो बाजेको नाम अथवा उहाँको आफ्नो घरको पिता पुर्खाको नाममा चाहिँ तपाईँ चाहिँ यो ल्याएर सुरुमा यो खरखरे पाखामा यो मात्रै रोपेको हामीले, यो मात्रै रोपेको थियौँ। र यहाँनिर चाहिँ तपाईँ चाहिँ फेरि एउटा भनौँ न हाम्रो बुद्धको स्ट्याचु, बुद्धको मूर्ति यतिखेर देखिरहनु भएको छ। यहाँ तपाईँ चाहिँ यो पछि नै लिएर आएको यो बुद्धको मूर्ति चाहिँ। तर यो चाहिँ तपाईँ चाहिँ स्टार्टिङमा तपाईँ चाहिँ केही पनि थिएन, यो मात्रै हामीले यो स्वामी मात्रै रोपेको थियौँ। त्यसपछिको तपाईँ चाहिँ पछिल्लो समय धेरै धेरै मनका धनी भनौँ न जति पनि राम्रो कामको लागि चाहिँ मनका धनीहरूले चाहिँ तपाईँ चाहिँ यो स्वामीहरूदेखि लिएर तपाईँ चाहिँ यहाँ धेरै कुरोहरू तपाईँ चाहिँ डोनेट गर्नुभएको छ। यो तपाईँ चाहिँ ढिकीहरू पनि डोनेट गर्नुभएको होइन। यहाँ यो खालको चाहिँ धेरै रोपेको छु, तर यो अलिकति क्लाइमेट सुटेबल नभएर होला तपाईँ चाहिँ धेरै रहेको छैन, तिन चारवटा मात्रै रहेको छ होइन। र यो तपाईँ चाहिँ पछिल्लो समयमा यो जुन ट्र्याकिङ वर्कहरू जुन गरिनु हो यो सबै तपाईँ चाहिँ डोनेटबाट नै, यो ब्याम्बोहरू सबै डोनेटबाट नै हो होइन। तपाईँ चाहिँ र तर श्रम गर्ने भनेको चाहिँ हामी एसडिएस भनौँ न सचेत धराने समूहको हाम्रो जुन जति पनि मनका धनीहरू देश विकास गर्ने अथवा हाम्रो सहरलाई चाहिँ अथवा कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयमा तपाईँ चाहिँ मनदेखि नै तपाईँ चाहिँ लाग्नुहुने चाहिँ यसरी दिनरात नै भनौँ न दिनरातै खटेर तपाईँ चाहिँ यो हामीले यो रक गार्डनलाई चाहिँ अहिले बाहिरदेखि आउनुहुनेले चाहिँ तपाईँ चाहिँ एकदमै प्रशंसा गर्ने खालको हामीले बनाएको छौँ होइन। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँ चाहिँ पोखरी बनाउँदाखेरि तपाईँ चाहिँ धेरै मिहिनेत गरेको छौँ हामीले। यो तपाईँ चाहिँ मेरो फेसबुकमा पनि कतिले देख्नु भएको छ, हामीले मिहिनेत गऱ्यौँ। र यो जुन पोखरी छ, यो पोखरीमा तपाईँ चाहिँ लगभग लगभग 1.5 महिना जस्तो लाग्यो होला हामीलाई यो खन्नको लागि, 1.5 महिना जस्तो। र यो जुन पुल छ, यो पुललाई हामीले बहुत मेहनतको साथमा तल भनौँ न निकै मुस्किलको साथमा तपाईँ चाहिँ गेटदेखि बोकेर हामीले काँधमा बोकेर यो ल्याएर यहाँ राखेको छौँ होइन। र यता हामीले यो फेरि रोज गार्डन, सरी रोज टनल, यो चाहिँ तपाईँ चाहिँ गुलाबको फुलको चाहिँ अब टनल बनाएको छ। यो मसिनो मसिनो रोपेको, यो अहिले तपाईँ चाहिँ यतिको भइसकेको छ। र यो चाहिँ मेरो मिसेसले ल्याएर उसको हात यहाँ पनि छ, किनभने उसले घरदेखि ल्याएर यो चाहिँ यहाँ राम्रो हुन्छ भने यहाँ हाम्रो भनौँ न डिजाइनर गोपालजीलाई भनेर यहाँनिर मेरो मिसेसले पनि रोपेको हो उसको हात। र मैले चाहिँ भन्नु चाहिँ अब किनभने मेरो मिसेसको नाम चाहिँ किन लिँदैछु भनेदेखि तपाईँ चाहिँ हामीले यो देशको लागि केही गरेर यो धरतीमा आइसकेपछि केही गरेर चाहिँ गयौँ है भन्ने खालको चाहिँ अब तपाईँको चाहिँ उदाहरण हो यो होइन। र अब यहाँदेखि माथि अब माथिसम्म तपाईँको चाहिँ धेरै कामहरू भएको छ होइन। धेरै अब तपाईँको यो चाहिँ हामीले विजयपुर भनेर चाहिँ यसलाई यो पल्लो यो डाँडा चाहिँ विजयपुर भनेर चाहिँ त्यहाँ मन्दिरहरू पनि बनाएको छौँ होइन। र यहाँदेखि माथि चिल्ड्रेन पार्क छ। यो चिल्ड्रेन पार्क पोहोरको साल तपाईँ चाहिँ अलिकति क्षति पुऱ्याएको थियो। यो क्षति पुऱ्याएको चिल्ड्रेन पार्कलाई चाहिँ हामीले तत्कालीन भनौँ न श्रमबाटै हामीले तपाईँ चाहिँ लगभग लगभग 18, 19 दिन, 21 दिनमा चाहिँ तपाईँ चाहिँ तल ऐश्वर्य मार्गसँग 21 दिन भयो, तर यहाँनिर 21 दिनभित्र चाहिँ तपाईँ चाहिँ जस्तोको तस्तो त्योभन्दा अझै राम्रो, त्योभन्दा अझै दह्रो बनाएको छौँ हामीले होइन। र यो स्वामीहरू पनि अब तपाईँ चाहिँ सबै डोनेट हो, जो जसले के अरे यो डोनेट दिनुभएको छ उहाँहरूको नामहरू तपाईँहरूले देख्न सक्नुहुन्छ तल। र यो देशमा तपाईँ चाहिँ एउटा उदाहरण चाहिँ तपाईँ चाहिँ भनौँ न एउटा डेमोन्स्ट्रेसन चाहिँ तपाईँ चाहिँ धरानबाट सुरु भएको छ। र 753वटा नगरमा 752वटा नगरले पनि तपाईँ चाहिँ यसरी नै सिक्नुपर्छ भन्ने एउटा मैले चाहिँ अलिकति जानकारी मात्रै दिएको। र यहाँनिर तपाईँ चाहिँ यहाँ देख्नुहुन्छ मितेरी पुल, यो मितेरी पुल तपाईँ चाहिँ बुद्धिस्ट भुपूहरू हाम्रो मनका धनी उहाँहरूले चाहिँ तपाईँ चाहिँ पहिला धेरै दुःख गर्नुभएको थियो। धेरै दुःख गर्नुभएको बावजुद यतिखेर उहाँहरूले एउटा भनौँ न त्यसको भनौँ न पेन्सन फाइदाहरू लिँदै गर्दाखेरि पनि उहाँहरू अहिले कतिपय त अब उतैतिर नै हुनुहुन्छ। उहाँले तपाईँ चाहिँ डोनेट गरेर यो मितेरी पुल बनायो। यो मितेरी पुल चाहिँ किन बन्यो भन्दाखेरि तपाईँ चाहिँ एसएनएस पार्क, एसटिभी पार्क र तपाईँ चाहिँ एसडिएस र गार्डनको लागि चाहिँ यो मितेरी पुल बनेको। तर यो मितेरी पुल कसरी चाहिँ यहाँ लगाइयो भन्ने कुरो उदाहरण तपाईँहरूले बितेको दिनको पछाडि फर्केर चाहिँ भिडियो हेर्नु भनेदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तपाईँको लाउनको लागि तपाईँ चाहिँ कुनै यहाँ तपाईँ चाहिँ नयाँ टेक्नोलोजीहरू थिएन। एकदमै तपाईँ चाहिँ काँधबाट हामीले बोकेर चाहिँ तपाईँ चाहिँ यो मितेरी पुललाई चाहिँ यहाँ माथि चढाएको। एकदमै गाह्रो पनि भएको थियो त्यो बेलामा। र एकजना भाइलाई अझै पनि म सम्झिने गर्छु, त्यो भाइसँग मैले तपाईँ चाहिँ काँधमा यहाँ ढुङ्गामाथि चढेर काँधमा के अरे तपाईँ चाहिँ लाएर चाहिँ तपाईँ चाहिँ हामीले यो लगाएको छौँ। र अस्तिको तपाईँ चाहिँ बाढीले अलिकति नोक्सान गर्यो कि भन्ने जस मनमा लागेको थियो, गरेन छ। जुन हामीले तल खाल्टा खनेर चाहिँ तपाईँ चाहिँ यो ढुङ्गालाई, यो मितेरी पुललाई बचाउने जुन प्लम कङ्क्रिट वाल गरेको थियो, त्यो एकदमै दह्रो रहेछ, मतलब लगेन त्यो बेला तलकोलाई चाहिँ अलिकति नोक्सान गर्यो। त्यो यो मितेरी पुलको इतिहास तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि देख्न सक्नुहुनेछ त्यही पुरानो भिडियोहरूमा। र यहाँ देख्नुहुनेछ त्यो अस्ति भर्खरै हामीले यो जुन 3 फुट हाइट अनि लगभग लगभग 25-30 मिटरको तपाईँ चाहिँ हामीले यो प्लम कङ्क्रिट वाल यो मिनी हाइड्रो पावरलाई बचाउनको लागि हामीले अस्ति भर्खरै तटबन्धन गरिसकेको छौँ। र यहाँनिर तपाईँको रोज गार्डन देख्न सक्नुहुन्छ। यो रोज गार्डन भनेको तपाईँको चाहिँ पछिल्लो समयमा भनौँ न लगभग लगभग 1 महिना 1.5 महिनाभित्र नै तपाईँको यसरी यसलाई रेडी गरिसकेको हाम्रो दिदीबहिनीहरूले होइन। त्यो भएकोले गर्दाखेरि यो देशमा मेहनतिलो अथवा केही गर्दा हुन्छ भन्नुको लागि चाहिँ तपाईँ चाहिँ धेरै हाम्रो भनौँ न नेपाली अथवा नेपालको जनताहरूले चाहिँ एउटा कमान्डर चाहिँ लिडरसिप चाहिँ खोजिरहेको नपाएको रहेछ भन्ने कुरो उदाहरण चाहिँ धरानदेखि छ। किनकि यतिखेर विकास गर्ने लिडरलाई चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ तपाईँको जनता उहाँको पछि लागेर चाहिँ विकास हुँदो रहेछ कि भन्ने खालको एउटा उदाहरण चाहिँ तपाईँको जनताले चाहिँ तपाईँको लिडर चाहिँ खोजिरहेको, तर लिडरहरू चाहिँ तपाईँको नपाएको, एउटा माध्यम चाहिँ नपाएको मात्रै रहेछ होइन। त्यो भएकोले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ तपाईँको हामीले जो एउटा लिडर हुन्छ, जो एउटा माध्यम हुन्छ, उहाँहरूलाई चाहिँ हामीले चिनेर चाहिँ तपाईँको अगाडि बढाउनु पर्ने छ। र उहाँहरूले चाहिँ तपाईँको जनताको प्रति र देशको प्रति माया गरेर भने चाहिँ के हुँदैन रहेछ भन्ने कुरो चाहिँ तपाईँको यतिखेर यो गार्डनहरूले दिन्छ। किनकि यो गार्डनमा तपाईँ चाहिँ एक दिनमा अहिले पनि तपाईँ चाहिँ 70, 80, 90 होइन, न्यु इयरमा त तपाईँ चाहिँ 2,85,000 पनि तपाईँ चाहिँ के अरे इन्कम सोर्स भयो भनेपछि तपाईँ चाहिँ एउटा बिना राज्य कोष, बिना तपाईँको नगरको कोष बेगर चाहिँ तपाईँ चाहिँ एउटा यसरी चाहिँ हामीले चाहिँ इन्कम सोर्सहरू बनाउन सकिन्छ भनेदेखि तपाईँ चाहिँ अझै राज्यको तपाईँको चाहिँ ढिकुटीमा चाहिँ कमान गर्नु यस्तो खालको लिडरसिपहरू पुग्यो भनेदेखि तपाईँ चाहिँ यो देश बन्नको लागि केही क्षण पनि लाग्दैन जस्तो लागेको छ मलाई। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले अबको आउने दिनहरूमा चाहिँ हर्क साम्पाङ अग्रिभोल्युसन नेपाल टिम भनेको र त्यो सङ्गठित चाहिँ के हो त होइन, त्यो सङ्गठनले चाहिँ के गर्दैछ त होइन, र हर्कवाद चाहिँ तपाईँ चाहिँ क्रान्तिको विकासको क्रान्ति हो कि होइन रहेछ त भन्ने कुरो हामीले जस चिन्नका लागि चाहिँ तपाईँ चाहिँ अब सबै हामी जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छौँ, विदेशमा छौँ अथवा नेपालमै पनि रहेका छौँ होइन, त्यो भएकोले गर्दाखेरि एकदमै हामी सचेतना भएर चाहिँ तपाईँ चाहिँ हामी जस्तो कि हर्क साम्पाङ अग्रिभोल्युसन नेपाल टिममा चाहिँ सम्मिलित भएर यो देश बनाउनलाई चाहिँ अगाडि बढ्नुपर्ने छ। धेरै छ अझै तपाईँ चाहिँ यहाँ माथिदेखि लिएर तपाईँ चाहिँ अहिले गोर्खा चौतारीदेखि लिएर तपाईँ चाहिँ आरा धरानदेखि लिएर तपाईँको त्यहाँ धेरै कुरोहरू छ होइन, तर त्यो ठाउँसम्म चाहिँ म अब पुग्न सकिनँ होइन। र यो जुन झाँक्री पोखरीसम्ममा आएर तपाईँहरूलाई जति पनि हामीले भनौँ न एउटा जिरोबाट यो ठाउँहरू खरखरे पाखालाई चाहिँ कसरी बनायो भन्ने कुरो चाहिँ अलिकति मैले जानकारी दिएँ होइन। त्यसमा अझै पनि हजुरहरूको अब सुझाव सल्लाहहरू केही छ भनेदेखि हामीलाई भन्नुहोला र तपाईँहरू पनि हर्क साम्पाङ अग्रिभोल्युसन नेपाल टिममा सम्मिलित हुनुहोला होइन। यो देश बनाउनका लागि तपाईँ जाने अरू कसैले बनाइँदैन होइन, हामी नै हो होइन। कसले के भन्छ भन्ने कुरो हामीले नहेरिकन आफू सचिएर चाहिँ तपाईँ चाहिँ देशको जुन लिडरसिपले चाहिँ कसले चाहिँ काम गर्दैछ भने उहाँहरूको पछि हामी भाग्यो भनेदेखि तपाईँ चाहिँ आउने पिँढीहरूले पनि तपाईँ चाहिँ राम्रो कुरो सिक्छ। किनकि हामीले आउने पिँढीहरूलाई के सिकाउने त? जस्तो कि अहिले हामीले श्रम गर्दैछौँ होइन, मेरो घरमा मेरो नानीहरूलाई मैले श्रम भनेको के हो, श्रम भनेको एउटा मेहनत, अल्छीपन नभएको काम गर्ने हो भनेर चाहिँ मैले सिकाएँ भनेदेखि भोलि गएर बाँचिन्जेलसम्म उसलाई काम लाग्छ। तर तपाईँ चाहिँ मैले के अरे कमिसन भ्रष्टाचार मात्रै, त्यो भ्रष्टाचारको अथवा कमिसनको त्यो फ्रीको पैसाले मात्रै उसलाई भनौँ न एउटा सोखमा हिँडाएँ, सोखिनमा हिँडाएँ होइन, एउटा तपाईँ चाहिँ लग्जरी लाइफमा नै मैले हिँडाइराखेँ भनेदेखि भोलि त्यो पैसा त सकिन्छ, मिहिनेत गर्नु जान्दैन, अनि कसरी कमाएर खाने त भन्दाखेरि अब त्यो विकल्पहरू केही पनि हुँदैन। त्यसो हुनाले तपाईँ चाहिँ हामीले अहिलेदेखि नै नानीहरूलाई के अरे एउटा मिहिनेत गर्न सिकाउँ, अल्छीपनहरूबाट हटाउँ। र जस्तो कि हाम्रो श्रम महागुरुले अहिले धरानमा जति पनि दिनुभएको राम्रो कामहरू लिएर युवाहरू पनि 6 महिना अथवा 1 वर्ष अथवा 2 महिना नै यहाँ श्रममा काम गरेर बाहिर देश गयो भनेदेखि उनीहरूलाई कुनै पनि समस्याहरू पर्दैन, इजी हुन्छ। तर तपाईँ जाने जो भ्रष्ट दलाल अथवा कमिसनको गाइडनेसबाट चाहिँ बाहिर गएकोहरू चाहिँ तपाईँ जाने कोरियामा तपाईँ जाने सुसाइड गर्ने, अमेरिकामा सुसाइड गर्ने कारण चाहिँ त्यो हो। तपाईँ जाने आफूले के अरे मिहिनेत गर्नु सिकाएर उहाँ गयो भने त उसले एउटा कर खेप्नु सक्छ नि त होइन। त्यो भएकोले गर्दाखेरि हजुरहरूलाई मैले यति जानकारी गराएँ। हस् त, जय श्रमदान, जय धरान। धरानको जो गाइड हाम्रो कमान्डर हुनुहुन्छ उहाँ जस्तो सबैले गाइड गर्नुहोला र उहाँ जस्तो गाइडको पछि सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नुहोला। हस्, धन्यवाद, नमस्कार।